Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ अब हजुरहरूले घरमै बसी बसी कसरी आफ्नो ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ भनेर एकदम सजिलो तरिकाले चाहिँ मैले सिकाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यो सेयर संसारको वेबसाइटमा जानुपर्ने हुन्छ। मैले यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। त्यसपछि हजुर नलेज सेक्सनमा गएर यहाँ ब्रोकर लिस्ट भन्ने अप्सन छ कि यो नलेज सेक्सनमा हजुर त्यहाँ गएर चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यो यत्रो धेरै ब्रोकर्सहरूको हजुरले यहाँ नाम, नम्बर, एड्रेसहरू, वेबसाइट, टिएमएसहरू देख्न सक्नुहुन्छ है त। सो हजुरहरूले ब्रोकर चुज गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा चाहिँ हजुरहरूले ब्रोकर एकाउन्ट खोल्दा आफूभन्दा सबैभन्दा नजिकको ब्रोकर एकाउन्ट चाहिँ हजुरहरूले खोल्न पर्छ है त। जुन ब्रोकर हजुरहरूको लोकेसनसित एकदमै नजिक छ त्यो ठाउँमा चाहिँ हजुरले आफ्नो ब्रोकर एकाउन्ट खोल्नु है त। सो यदि हजुरहरू न्यु रोड पोखरामा बस्नुहुन्छ भने चाहिँ हजुरले कुमारी सेक्युरिटिजमा अप्लाई गर्न सक्नुहुन्छ। यदि हजुर दाङमा बस्नुहुन्छ भने जिएफ सेक्युरिटिजमा, यस्तै गरी हजुरले एकदम धेरै ठाउँहरूको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यदि हजुर बुटोलमा बस्नुहुन्छ भने हजुर मिदास अनि एसियन सेक्युरिटिज, यस्तै हजुरले चाहिँ हेर्न सक्नुहुन्छ है त। सो अहिलेको भिडियोमा चाहिँ मैले दिल्ली बजार काठमाडौँको कुमारी सेक्युरिटिज पिभिटी लिमिटेडमा चाहिँ मैले ब्रोकर एकाउन्ट खोलेर चाहिँ हजुरहरूलाई देखाइदिन्छु है त। सो यसको लागि चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने चाहिँ यो सेक्युरिटिज चाहिँ एकदम ब्रोकर एजेन्सी एकदम ठिक हो कि नै भनेर यसको हजुरले वेबसाइटमा पनि यसरी भिजिट गरेर हजुरले यो कुरा चेक गर्न सक्नुहुन्छ है त। हजुरले यो हेर्न सक्नुहुन्छ कि कुमारी सेक्युरिटिज भनेको चाहिँ एकदमै नै अथेन्टिक टाइपको ब्रोकर एजेन्सी हो, जसमा चाहिँ हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। सबै हजुरहरूले यहाँ आइपिओ, एफपिओ सबै राइट्सहरू यिनीहरू सबै हेर्न सक्नुहुन्छ है त। सो हजुरहरूले यसको लागि एकाउन्ट खोल्नको लागि के गर्नुपर्छ भन्दा यहाँ टिएमएस भन्ने यहाँ अप्सन देखाएको छ, जसमा चाहिँ यो ब्राउजरको आइकन छ। हजुरले यसमा यसरी क्लिक गर्नुहोस् अनि त्यसपछि NEPSE online trading system broker number 1 भनेर देखाउँछ है त। यो ब्रोकर नम्बर चाहिँ सबैको डिफ्रेन्ट हुन्छ है। यो साइट सबैको अगाडि इन्टरफेस सेम भए पनि हजुरहरूले यो देख्न सक्नुहुन्छ कि ब्रोकर नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ है त, किनभने ब्रोकर नम्बर चाहिँ यहाँ अलरेडी दिएको हुन्छ। सो हजुर यदि तल गएर यहाँ अग्रवाल सेक्युरिटिजमा गएर यसरी भिजिट गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ ब्रोकर नम्बर 6 लेखेको हुन्छ कि, किनभने ब्रोकर नम्बर चाहिँ यो 6 हो, यसरी लेखेको हुन्छ। सो अहिलेको लागि चाहिँ हामीले ब्रोकर नम्बर 1 कुमारी सेक्युरिटिजको चाहिँ हामीले गर्न गइरहेको छौँ है त। सो यदि हजुरको अलरेडी ब्रोकर एकाउन्ट छ भने हजुरहरूले लगइन गर्ने पोर्टल चाहिँ यही हो, तर हामीले चाहिँ नयाँ रेजिस्टर गर्दैछौँ, जसको लागि चाहिँ हामीले न्यू रेजिस्ट्रेसनलाई यसरी क्लिक गर्नुपर्ने हुन्छ है त। त्यसपछि यो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ रिफर बाई भनेर भनेको छ। यो भनेको के हो भन्दा यदि हजुरलाई यो एजेन्सी कसैले रिफर गरेको छ भने चाहिँ उहाँको क्लाइन्ट कोड चाहिँ हजुरले यहाँ हान्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ क्लाइन्ट टाइप भनेर देखाएको छ, हजुरले चाहिँ यसमा यसरी क्लिक गरेर इन्डिभिजुअल सेलेक्ट गर्नुपर्ने हुन्छ है त, किनभने चाहिँ हजुरहरू इन्डिभिजुअल हुनुहुन्छ। अनि त्यसै गरी चाहिँ यहाँ तल आएर हजुरको मोबाइल नम्बर हान्न सक्नुहुन्छ है त। सो let's say 9812345678 यसरी चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर हान्नु। यो चाहिँ मेरो नम्बर चाहिँ होइन, यो जस्ट एउटा बेट नम्बर हो। अनि हजुरले अनलाइन ब्रान्च गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरको ब्रान्च चाहिँ कहाँ छ भनेर, अब यो कुमारी सेक्युरिटिज चाहिँ 3 ठाउँ छ के। सो त्यही भएर अहिलेको लागि चाहिँ मैले काठमाडौँ ब्रान्च भनेर यसरी राख्छु। सो प्यान नम्बर भनेको चाहिँ पर्मानेन्ट एकाउन्ट नम्बर हो। यदि हजुरहरूसित छ भने चाहिँ हजुरले प्यान एकाउन्ट नम्बर चाहिँ अब चाहिँ अनिवार्य गराइदिएको छ है त नेपाल सरकारले। सो हजुरले आफ्नो प्यान नम्बर चाहिँ यहाँ हान्न सक्नुहुन्छ। प्यान नम्बर चाहिँ सबैको डिफ्रेन्ट हुन्छ। अहिलेको लागि चाहिँ मैले 123456 जस्ट नर्मल्ली हानेको छु। अनि इमेल चाहिँ हजुरले जुन पनि इमेल हाल्न सक्नुहुन्छ आफ्नो यसरी। अनि त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ है त। अनि हजुरले फर्स्ट नेममा आफ्नो नाम राख्नु, सुशान्त लेख्नु, मेरो नाम चाहिँ त्यही हो। मिडल नेम छ भने त्यो पनि हाल्नु, लास्ट नेम हाल्नु। त्यसरी चाहिँ हजुरले आफ्नो नर्मल जे जे डिटेल्सहरू हुन्छ त्यो कुरा चाहिँ हजुरहरूले हाल्नुपर्ने हुन्छ है त। अनि हजुरको डेट अफ बर्थदेखि लिएर सबै कुरा चाहिँ हजुरले यस्तो गरेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ है त। अनि त्यसै गरी चाहिँ हजुरहरूको फादर्स नेम एबिसी गौतम, त्यसै गरी मदर्स नेम एबिसी गौतम, त्यसरी हजुरले ग्रान्डफादर्स नेम अनि is a NRN भनेको छ है त। एनआरएन भनेको मतलब के हो भन्दा यदि हजुर विदेशमा हुनुहुन्छ भने चाहिँ हजुरले यस गर्नुपर्छ, यदि हजुर नेपाली जो नागरिक हुनुहुन्छ भने चाहिँ हजुरले नो गर्ने हो है त। अनि यदि हजुर 18 वर्षभन्दा कम हुनुहुन्छ भने चाहिँ यस गर्नु, यदि हजुर 18 वर्षभन्दा माथि हुनुहुन्छ भने चाहिँ नो गर्नु है त। म चाहिँ अहिले 18 वर्षभन्दा माथि छु, सो मैले नो गरेँ। अनि नेसनालिटी चाहिँ हाम्रो नेपाल हुन्छ अलरेडी। अनि हजुरले चाहिँ आफ्नो सिटिजनसिप नम्बर चाहिँ हाल्नुपर्ने हुन्छ है त। अनि सिटिजनसिप नम्बर राख्दा चाहिँ हजुरले एकदम धेरै ध्यान दिएर भर्नुपर्ने हुन्छ, किनभने चाहिँ हजुरको डकुमेन्ट्स र यो यहाँभित्र राखेको सबै डिटेल्सहरू चाहिँ एकदमै म्याच हुनुपर्छ। सो त्यही भएर चाहिँ हजुरहरूले यो सिटिजनसिप नम्बर पनि आफ्नो नागरिकता हेरेर चाहिँ हाल्नुपर्ने हुन्छ है त। अनि त्यसपछि हजुरले यो जहाँ हजुरको सिटिजनसिप इस्यु प्लेस भएको छ त्यहाँ चाहिँ हजुरले यसरी क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी इस्यु डेट हुन्छ, हजुरको सिटिजनसिपको पछाडि लेखेको हुन्छ, हजुरले यो पनि हजुरले यसरी डेट सेलेक्ट गरेर हाल्न सक्नुहुन्छ। त्यसै गरी हजुरको म्यारिड स्ट्याटस, म्यारिड छ भने म्यारिड राख्ने, अनम्यारिड छ भने अनम्यारिड राख्ने, यदि म्यारिड छ भने चाहिँ हजुरको स्पाउसको, छोराछोरी सबैको विवरण चाहिँ दिनुपर्ने हुन्छ है त। म चाहिँ अनम्यारिड छु, त्यही भएर मैले अनम्यारिड गरेँ। अनि यदि हजुरको कुनै अकुपेसन छ भने चाहिँ हजुरले अकुपेसन राख्नु, यदि हजुर विद्यार्थी हुनुहुन्छ भने चाहिँ हजुरले स्टुडेन्ट राख्न सक्नुहुन्छ। म चाहिँ स्टुडेन्ट हो, सो मैले स्टुडेन्ट राखेँ। डिजिग्नेसन भनेर भनेको छ, अब यो चाहिँ हजुरको पोस्ट भयो के। अब स्टुडेन्ट हो, अब मेरो कुनै पनि पोस्ट छैन भने चाहिँ मैले यसलाई खाली खाली छोडिदिन्छु के। सो त्यही चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। यदि हजुर इन्जिनियरहरू केही हुनुहुन्छ भने चाहिँ हजुरले त्यही इन्जिनियर हाल्नुपर्ने भयो। त्यसै गरी फेरि यहाँ कन्ट्याक्ट नम्बर हाल्छौँ। अनि अर्गनाइजेसन नेम भनेको चाहिँ हजुरले जहाँ काम गर्नुहुन्छ त्यहाँ, यदि गर्नुहुन्न भने चाहिँ यिनी सबै कुराहरू चाहिँ हजुरले खाली छोड्नुपर्ने हुन्छ है त। अनि फाइनेन्सियल डिटेल्स भनेको चाहिँ हजुरको इयरली इन्कम कति छ त्यो कुरा चाहिँ हजुरले यहाँ भर्नुपर्ने हुन्छ। मेरो चाहिँ अप टु 5 लाख छ, सो मैले यही गरेँ। यदि हजुरको त्योभन्दा धेरै छ भने चाहिँ हजुरले यही डिटेल्स अनुसार चाहिँ भर्न सक्नुहुन्छ है त। अनि यदि हजुर कुनै अरू इन्भेस्टमेन्ट कम्पनीमा पनि इन्भल्भ हुनुहुन्छ भने चाहिँ यस गर्नुहोस्, यदि हुनुहुन्न भने चाहिँ नो गर्नुहोस् है त। यदि यस गर्नुभयो भने चाहिँ यहाँ पुरै डिटेल्सहरू हजुरले भर्न पर्ने हुन्छ, इन्भेस्टमेन्ट कम्पनीको नाम, अनि त्यसपछि त्यसमा के हजुरको पोजिसन छ त्यो माथि हामीले जे गऱ्यौँ त्यही कुरा गर्नुपर्छ। तर म कुनैमा पनि इन्भेस्टमेन्ट गरेको छैन, सो मैले नो गरिदिन्छु। सो त्यसपछि चाहिँ कन्ट्री अफ रेसिडेन्स छ है त। यो भनेको चाहिँ हजुरको पर्मानेन्ट डिटेल्सहरू के। मेरो चाहिँ नेपाल हो, स्टेट भनेको 5 भयो, डिस्ट्रिक्ट भनेको चाहिँ रूपन्देही भयो, अनि म्युनिसिपालिटी भनेको चाहिँ लेट्स चाहिँ तिलोत्तमा भयो, वार्ड नम्बर 5 भयो, स्ट्रिटको चाहिँ तिलोत्तमा 4 भयो है त। सो नेक्स्ट गरिदिउँ। अनि त्यसपछि हजुरले ब्याङ्क एकाउन्ट नम्बर चाहिँ आफ्नो ब्याङ्कको चाहिँ हजुरले यसमा डिटेल्स दिनुपर्ने हुन्छ है त। हजुरको एकदम राइट डिटेल दिनुपर्ने हुन्छ। मैले चाहिँ अहिलेको लागि ग्लोबल आइएमई सेलेक्ट गरेको छु। अनि ब्रान्च चाहिँ लेट्स चाहिँ दिल्ली बजार जो मैले यसलाई सेलेक्ट गरिदिन्छु, किनभने मैले यो पनि दिल्ली बजारकै ब्रान्चमा लेखेको छु यो कुमारी सेक्युरिटिज। सो दिल्ली बजार ब्रान्चमा लेखेँ। एकाउन्ट टाइप चाहिँ अब करेन्ट हो कि ट्रान्ज्याक्सनल हो कि सेटलमेन्ट हो कि सेभिङ हो कि के हो भनेर हजुरले भर्नुपर्ने हुन्छ। मैले चाहिँ सेभिङ एकाउन्ट लेखिदिएँ। अनि आफ्नो एकाउन्ट नम्बर चाहिँ हजुरहरूले यहाँ भर्नुपर्ने हुन्छ है त। जे एकाउन्ट नम्बर हो त्यो चाहिँ यहाँ म्याच हुनपर्छ, किनभने चाहिँ हजुरहरूको सबै सेयरको कारोबार चाहिँ हजुरले उता पठाउँदा अथवा पैसा लिँदा त्यो चाहिँ यही ब्याङ्क एकाउन्टसित एसोसिएटेड हुन्छ कि। सो हजुरले चाहिँ यो चेक गरेर एकदम मिलाएर भर्नुपर्ने हुन्छ। अनि त्यसपछि हजुरले नेक्स्ट गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ depository details, beneficiary owner identity number भनेर बिओआइडीलाई भनेको छ। सो बिओआइडी भनेको चाहिँ के हो भन्दा हजुरहरूको डिम्याट एकाउन्ट नम्बर हो है त। हजुरको डिम्याट एकाउन्ट नम्बर जे हो त्यही हजुरले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यदि हजुरलाई थाहा नभए चाहिँ हजुरले मेरो सेयरको एपमा गएर हजुरको बिओआइडी चाहिँ त्यहीँ गएर चेक गर्न सक्नुहुन्छ है त। अनि त्यसलाई यहाँ पेस्ट गरिसकेपछि हजुरले मनी लन्डरिङ प्रिभेन्सन भनेर भनेको छ। यदि हजुर पोलिटिसियन हुनुहुन्छ भने चाहिँ यस गर्नु, नभए नो गर्नु। यदि हजुरको कोही रिलेटिभ्स पोलिटिसियन हुनुहुन्छ भने यस गर्नु, नभए नगर्नु। अनि यदि कोही बेनिफिसियरी हजुरको हकवाला कोही हुनुहुन्छ भने यस गर्नु, नभए नो गर्नु। अनि त्यसपछि हजुर कुनै पनि फेलोनी भनेको कुनै पनि ठगी अथवा क्राइमले चाहिँ पहिला पास्टमा हजुर फस्नु भएको अथवा केही त्यस्तो गर्नुभएको छ भने चाहिँ यस गर्नु, नभए नो गर्नु है त। त्यसपछि नेक्स्ट आउँछ, यो चाहिँ सबैभन्दा मेन पार्ट हुन्छ जुन चाहिँ हजुरहरूको मेन डकुमेन्टहरू चाहिँ अपलोड गर्ने कामहरू चाहिँ यसमा हुन्छ है त। सो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ प्यान भनेर छ, यसमा चाहिँ हजुरले आफ्नो प्यान कार्ड चाहिँ हजुरले यसमा अपलोड गर्नुपर्ने हुन्छ है त। प्यान कार्ड चाहिँ सबैको डिफ्रेन्ट हुन्छ, जसलाई चाहिँ हामीले पर्मानेन्ट एकाउन्ट नम्बर भन्छौँ। अनि त्यसपछि फोटो अपलोड भनेको छ, यसमा चाहिँ हजुरले आफ्नो पासपोर्ट साइज फोटोलाई चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ छ डिपोजिटरी लेटर। सो डिपोजिटरी लेटर्सको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भन्दा हजुरले कुमारी सेक्युरिटीको वेबसाइटमा यसरी जान सक्नुहुन्छ। त्यसपछि यहाँ डाउनलोड्स भन्ने अप्सन छ है त। हजुरले डाउनलोड्स भन्ने अप्सनमा यसरी क्लिक गरेपछि यहाँ एप्लिकेसन NOTS login.pdf भनेर भनेको छ, हजुरले यसमा चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ है त। अनि हजुरले चाहिँ यसलाई डाउनलोड गरेर हजुरले यहाँ डेट फेरेर आफ्नोलाई प्रिन्ट आउट निकालेर है त, यसलाई प्रिन्ट आउट निकालेर डेट हालेर आफ्नो नाम, इमेल अनि सम्पर्क नम्बर र यहाँ साइन गरेर चाहिँ हजुरले त्यसको फोटोलाई डकुमेन्ट फर्मेटमा गराएर यहाँ राख्नुपर्ने हुन्छ है त। त्यसपछि सिटिजनसिप सर्टिफिकेट भनेको छ जुन चाहिँ हजुरको नागरिकता भयो। अनि त्यसै गरी केवाइसी फर्म पनि हजुरले यहीँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। केवाइसी इन्डिभिजुअलमा जाने हजुरले यो पुरै फर्म जसरी हजुरले आफ्नो ब्याङ्कको भर्नु भएको हुन्छ त्यही तरिकाले चाहिँ हजुरले यो पुरै भर्नुपर्ने हुन्छ है त। हजुरले आफै पनि एकदम सजिलो तरिकाले भर्न सक्नुहुन्छ। अनि यसको पनि फोटो हजुरले खिचेर यसमा केवाइसी फर्ममा चाहिँ राख्नुपर्ने हुन्छ है त। अनि नेक्स्ट गरेपछि हजुरले युजर एग्रिमेन्ट पनि एकचोटि यसरी पढ्न सक्नुहुन्छ। अनि त्यसपछि सबमिट एप्लिकेसनमा हजुरले सबमिट गरेपछि चाहिँ केही दिनमा नै हजुरको ब्रोकर एकाउन्टको डिटेल्स चाहिँ हजुरको इमेलमा चाहिँ आउँछ है त।
यदि हजुरलाई केही पनि समस्या छ, यस्तो गर्न गाह्रो भइरहेको छ भने चाहिँ हजुर यो एकदम नजिक हजुरले जहाँ खोल्नु भएको हुन्छ हजुरले आफ्नो ब्रोकर एकाउन्ट, त्यहाँ गएर चाहिँ हजुरले मजाले भिजिट गर्न सक्नुहुन्छ है त। अफिसमा गएर हजुरले फिजिकल्ली पनि यो फर्म भर्न सक्नुहुन्छ यदि हजुरलाई केही पनि कन्फ्युजन लागेको छ भने चाहिँ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.